पहिले पहिले रात रातसम्म मसँग कुरा गर्थे। भन्थे तिमीलाई पाएर सब थोक राम्रो भएको छ। भन्थे मात्र तिम्रो लागि अनलाइन आउँछु। नयाँ नयाँ लुगा लाएर डेली जस्तो सोध्थे, आज कस्तो देखेको छ, राम्री या नराम्री। यति ढाँसिएर बस्थे कि हेर्नेहरूलाई लाग्थ्यो मानव कुनै एउटै मान्छे बसेको छ। हातमा हात जोडेर हिँड्थे, मानव कुनै अधुरा रहरहरू पुरा भएको छ। उसको आदत हुन थालेपछि मैले भने उसलाई, म तिमीलाई धेरै माया गर्छु, तिमी मेरो बारे के सोच्छौ? उसले हाँस्दै हाँस्दै भने, यी सब त जस्ट यतिकै थियो नि, यति धेरै सिरियस नहौ न तिमी, यसलाई टाइम पास नै बुझिदेऊ। म जब अनलाइन हुँदिन थिएँ तब ऊ तुरुन्तै मलाई कल गर्थे, खालि यत्तिकै मन लाग्थ्यो भनेर प्राय हग गर्ने गर्थे। आफ्नो बोली अनि व्यवहारबाट आफ्नो खास भएको महसुस गराउँथे उसले। भन्थे म केवल तिमीसँग मात्र बोल्छु, तिमीलाई मात्रै रिप्लाई गर्छु, बाँकी सबै त बकवास हुन्। उसैको गुड मर्निङ मेसेजबाट बिहान हुन्थ्यो र गुड नाइटबाट थाहा हुन्थ्यो रात भएको छ। म साँच्चै उसमा हराएको थिएँ। म पनि के गर्थे र? यो महसुस पहिलो पटक त भएको थियो मलाई। आफ्नो कुरा जब उसलाई राखेँ तब भन्छे, यति सिरियस नहौ न यार, यसलाई टाइम पास नै सम्झिदियो। मलाई कसेर पछाडिबाट समाएर हामी साथ घुमेका थियौँ कतै। म हराएको थिएँ उसको आँखामा, ऊ पनि कैद थिए मेरो नजरहरूमा। चाहेर कहाँ रोकिन्छ र, मुटु त केवल धड्किन्छ नै। मैले जब सोधेँ उसलाई तब भन्छे, तिमी कहाँ डुबेको, यो सबै त यतिकै थियो नि, यति धेरै सिरियस नहौ न, यसलाई टाइम पास मात्र सम्झ।